नजायज माग भए पो जायज माग छ। हाम्रो जायज माग नदिए हामी छोड्छु।
हजुर।
उसको बाउको सम्पत्ति मागेको होइन नि, हाम्रो आफ्नो अधिकार मागेको हो। केपी शर्मा ओली र राजकुमार गुप्ताको बाउको हिस्सा मागेको होइन। यो देशको नागरिक हो। हाम्रो अफिस, सरकारी अफिस किन बन्द गर्यो, किन तल्चा लगायो, कर्मचारीहरूलाई किन यहाँ रोडमा फाल्यो? त्यो हामी जायज माग मागेको हो नि। हाम्रो अफिसमा तल्चा लगाउनु उसको कहाँबाट अधिकार आयो?
हाम्रा माग पुरा गर,
त्यो हामी लिएर छोड्छु के, आज नभए भोलि, भोलि नभए पर्सि हाम्रो माग पुरा हुन्छ र हामी लिएर छोड्छु।
हाम्रा माग पुरा गर, दलितवादी र पिछडा माग पुरा गर।
मुर्दाबाद, केपीका सन्तान राजकुमार गुप्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ओबिसी दलितवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नालायक केपी र उसका मतियार राजकुमार गुप्ता मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
यस्तो नालायक सरकार हामीलाई चाहिँदैन। यस्तो नालायक प्रधानमन्त्री र राजकुमार गुप्ता जस्ता मन्त्री चाहिँदैन। यस्ता नालायकसँग देश चल्दैन। यी भ्रष्टाचारीहरूलाई फोहोरमा डङ्गुरमा फाल्नुपर्छ।
पहिलो सरकार कहाँ छ?
सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौं माइतीघर मण्डला अगाडि।
लाटो सरकार कहाँ छ?
यहाँ देख्न सक्नुहुन्छ ओबिसी महासङ्घका अध्यक्षदेखि सदस्यदेखि कार्यकर्ताहरू सबै यहाँ माइतीघर मण्डलामा आन्दोलन गर्दै रोडमा आफ्नो मागहरू माग्दै रोडमा कराइरहेको चिच्याइरहेको तपाईँहरूले प्रत्यक्ष हाम्रो अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ।
लाटो सरकार कहाँ छ? दलितवादी र पिछडा वर्गका माग पुरा गर, दलितवादी र पिछडा वर्गका मागहरू पुरा गर, नत्र भने होस गर,
यहाँ चाहिँ दलित ओबिसी महासङ्घका सदस्य अध्यक्षदेखि लिएर मेम्बरहरू चाहिँ सबै यहाँ माइतीघर मण्डला अगाडि चाहिँ आन्दोलन गर्दै विगत लामो समयदेखि आन्दोलनरत छन् र आज पनि
नत्र भने होस गर। यी समुदायहरू उठ्यो भने तेरो होस गर। दलितवादी र पिछडा वर्गका मागहरू पुरा गर, दलितवादी र पिछडा वर्गका मागहरू पुरा गर,
आन्दोलन क्रम उहाँहरूको जारी छ। उहाँको विगत आज 122 दिन भइसकेको छ उहाँहरू रोडमा बस्नु भएको, तर पनि नेपाल सरकार चाहिँ मौन भएको हुनाले चाहिँ नेपाल सरकारलाई चाहिँ गुहार माग्दै उनीहरू आज रोडमा यसरी आन्दोलन यसरी कराइरहेको अवस्था तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
हाम्रा माग पुरा गर। लाटो सरकार कहाँ छस्? लाटो सरकार कहाँ छस्? सरकार सबै अन्धकार, सरकार त कहाँ छ?
हामी चाहिँ यो तपाईँहरूलाई प्रत्यक्ष यहाँ रोडबाट देखाइरहन्छौँ।
दलितवादी यहाँ छ, दलितवादी रोडमा छ,
दलितवादी ओबिसी महासङ्घ सङ्घका अध्यक्ष सदस्यदेखि मेम्बरहरू चाहिँ यहाँ आज रोडमा छन्।
दलितवादी रोडमा छ।
तपाईँहरूले यसरी यहाँ देख्न सक्नुहुन्छ विगत लामो समयदेखि
त सरकार कहाँ छ? त सरकार कहाँ छ? दलितवादी रोडमा छ,
उनीहरू आफ्नो मन्त्री राजकुमार गुप्तालाई पनि गुहार्दै राजकुमार गुप्ता नालायक भन्दै गुहारिरहेको अवस्था छ अहिले।
दलितवादी रोडमा छ। राजकुमार गुप्ता कहाँ छ? सङ्घीय मामला मन्त्री कहाँ छस्?
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी यो प्रत्यक्ष देखाइरहेको छौँ।
तेरा सन्तान रोडमा छन्, दलितवादी रोडमा छ। हाम्रा माग पुरा गर,
दलितवादी ओबिसी महासङ्घका अध्यक्ष सदस्यदेखि मेम्बरहरू चाहिँ आज यहाँ विगत लामो समयदेखि 122 दिनदेखि यहाँ माइतीघर मण्डल अगाडि आन्दोलन गर्दै यहाँ बसिरहेको तपाईँहरूले प्रत्यक्ष हामी तपाईँको माग पुरा गर पुरा गर भन्ने नारा हामीले सुन्यौँ।
हाम्रा माग पुरा गर, दलितवादी र पिछडा वर्गहरू पुरा गर, नत्र भने होस गर, होइन भने होस गर। नमस्कार।
तपाईँको माग चाहिँ के होला बताइदिनु न।
हाम्रा मागहरू दलितवादी र पिछडा वर्गका विकास समितिहरूलाई नेपाल सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले यो 2054 सालमा स्थापना भएका समितिहरूलाई यो वादी विकास र पिछडा वर्गको हक अधिकार र विकासको निम्ति खोलिएका अफिसहरूलाई वादी दलित र पछिडा वर्गका कुनै पनि सरोकार निकायसँग सल्लाह नगरी यी समुदायका मागहरू, यी समुदायको हक अधिकार एउटा लुटिएको छ सरकारले, यो अधिकारहरूलाई लुट्न दिनु हुँदैन, यी संरचनाहरूलाई चाहिँ खारिज गर्न दिन हुँदैन।
हजुर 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 हजुर
यदि यी संरचनाहरू खारिज भयो भने वादी पिछडा र दलित वर्ग, दलितका यी संविधान र मागहरू छन्, अधिकारहरू छन्, यी वञ्चित हुन्छन्, यी वञ्चितहरू दिन हुँदैन।
हजुर हजुर
यिनलाई जोगाउनुपर्छ, यिनलाई शक्तिशाली बनाउनुपर्छ, यिनलाई अधिकार सम्पन्न बनाउनुपर्छ र यी मागहरूलाई चाहिँ पुरा गरेपछि यी वादी र पिछडा वर्ग र दलित अधिकार सम्पन्न हुन्छन् भन्ने मनसायले हामी आज 122 दिनदेखि यो माइतीघर मण्डलाको धुलो धुवामा हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई र संविधान र मागहरूलाई राखी हामी यो माइतीघर मण्डलामा आज बसेको 122 दिन भयो।
हजुर
र पनि सरकारले हाम्रा मागहरूप्रति, सङ्घीय सामान्य प्रशासन मन्त्री हाम्रो मागहरूप्रति जिम्मेवार भएन।
हजुर
यी मागहरूलाई यथाशीघ्र हामी आज 122 दिनसम्म यो माइतीघर मण्डलामा बस्दै गर्दा सरकारले हामीलाई जायज मागहरूलाई सम्बोधन गर्नको लागि हामीलाई वार्तामा बोलाएर, संवादमा बोलाएर।
हजुर
कसरी काठमाडौँमा बसेछौँ, कसरी खाछौँ, कसरी यसलाई म्यानेज गर्छौँ, त्यो हामीलाई पीडा, हामीलाई छ नि त पीडा।
हजुर।
अहिले कस्तो छ भने अझै पनि बिरामी छौँ, कोही कता कोही कता छौँ, धेरै मान्छेहरू किन आएको छैनौँ? हजुरले देख्नुभयो थियो होला नि त, पहिला कति थियो अहिले कम भएको छ। भनेपछि हामीले राजकुमार गुप्ताज्यूलाई के भन्छ भनेपछि उहाँले आएर हाम्रो यहाँ आएर बुझ्नु पर्यो के कस्ता हुन् र यो मागलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो र वार्तामा पनि बोलाउनु पर्यो के कस्तो भनेर। र भएन भनेपछि त हाम्रो गोपाल सरले भने जस्तै हामी त्योभन्दा पनि अझ डबल गर्न सक्छौँ। उहाँको फोटोको त्यो पुतला बनाएर, फोटोको पुतला बनाएर रोडमा, त्यसपछि राजकुमार गुप्ता मुर्दाबाद, उहाँलाई जुत्ताको माला हाल्ने हो कि स्यान्डलको माला हाल्ने हो कि के गर्ने हो, महिलाहरूले के के गर्छौँ, पुरुषले के के गर्ने हो, त्यो हामीलाई थाहा छ। किनभने 4 महिना 2 दिन बस्ने भनेको उहाँले एकचोटि एक दिन आएर यहाँ रोडमा बसेर देखाउनु न, अनि हामीले उहाँको हिम्मत देख्छौँ। जनताको सेवा गर्ने, जनतालाई राम्रो गर्ने भनेर भोट लगेर अहिले एसीको हावा उहाँले खाने, हामी चाहिँ धुलो घाम पानी, यहाँ कति गाडी घोडा उडिरहेको छ, तपाईँले देख्नुभएको छ होइन, कति गाडीहरू उडेछ, हामीलाई कति बिरामी भएको छौँ, हामी कति पीडा छौँ, कति पीडित छौँ, त्यो हामीलाई थाहा छ नि त। त्यो भएर राजकुमार गुप्ताज्यूलाई हामीले चेतावनी दिन्छौँ कि छिटोभन्दा छिटो आएर यहाँ हामीसँग आएर यो रोडमा आउनु पर्यो। रोडमा त्यहाँ रोडमा आऊ के अरे भोट माग्दाखेरि रोडमा आएर हजुर जी हजुर भोट दिनुहोस् भन्ने, खुट्टा ढोक्ने, हामीलाई आज आमा भन्ने, दिदी भन्ने, सम्मान गरेर बोल्ने, त्यही दिदीबहिनीहरू आएर रोडमा बस्दाखेरि चाहिँ उहाँले के गर्नुपर्छ थाहा छ? अहिले आफूले चाहिँ एसीको हावा खाएर बस्नुपर्छ, हामी चाहिँ धुलो धुवाँ रोडमा बसेर कति बिरामी छौँ, पीडा कति छ त्यो हामीलाई थाहा छ। एक दिन आएर उहाँ राजकुमार मन्त्रीज्यू आएर हामीसँग यहाँ कुरा गर्नु पर्यो नि, हामीसँग सवाल गर्नु पर्यो नि।
योभन्दा अगाडि तपाईँहरूको के वार्ता भयो होला नि त? सम्माननीय मन्त्रीज्यूसँग के वार्ता भयो तपाईँहरूको?
योभन्दा हामी पहिला आउँदाखेरि हाम्रो जति पनि 5 बुँदे यो थियो होइन, उहाँहरूले दिन्छु भनेर ओके भइसक्यो, ठिक छ। हुँदाखेरि के भयो भनेपछि
अनि ओके भइसकेको चिज के कारणले रोकियो त?
अब रोकिनुको त्यही त हो नि, राजनीतिक क्षेत्र, राजनीतिका कुराहरू। हाम्रो राजकुमार जो राजकुमार मन्त्रीजी हुनुहुन्छ नि, उहाँलाई त मन्त्री एउटा कुरा भनौँ भने मन्त्रीज्यू भन्न पनि मन लाग्दैन, राजकुमार गुप्ताजी मुर्दाबाद भन्नु उहाँले, उहाँलाई मन्त्रीज्यू भन्ने होइन, उहाँलाई त मुर्दाबाद।
नालायक मन्त्री राजीनामा दे, नालायक केपी मुर्दाबाद, केपी का सन्तान राजकुमार गुप्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ओबीसी दलितवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नालायक केपी र उसका मतिहार राजकुमार गुप्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्तो नालायक सरकार हामीलाई चाहिँदैन,
चाहिँदैन,
यस्तो नालायक प्रधानमन्त्री र राजकुमार गुप्ता जस्ता मन्त्री चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
यस्ता नालायकसँग देश चल्दैन,
चल्दैन, चल्दैन।
यी भ्रष्टाचारीहरूलाई फोहोरमा डङ्गुरमा फाल्नुपर्छ,
फाल्नुपर्छ, फाल्नुपर्छ।
यो नालायक केपी शर्मा ओली र यो राजकुमार गुप्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पिछडा वर्ग दलित र वादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग पुरा गर, पुरा नगरे देश छोडेर विदेश भाग,
पुरा गर, पुरा गर। विदेश भाग, विदेश भाग।
यस्ता चोर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
घुसखोरी र भ्रष्टाचारी मन्त्री मुर्दाबाद, नालायक प्रधानमन्त्री र राजकुमार गुप्ता मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
यस्तो नालायक प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
वादी र दलित पिछडाहरूलाई यस्तो मन्त्री चाहिँदैन,
चाहिँदैन,
यस्ता नालायक मन्त्री र प्रधानमन्त्री मुर्दाबाद, यस्ता नालायकलाई देशमा हामी बस्न दिँदैनौँ।
मुर्दाबाद, मुर्दाबाद।
त्यसो भए राजकुमार गुप्ता सर तपाईँहरूको सम्माननीय मन्त्री पनि केपी शर्मा ओली जस्तै झोले बन्न पुगेको हो त?
झोले कि महाझोले छ। यस्ता झोलेहरूलाई आफ्नै सम्बन्धित मन्त्रालयका मागहरू राखेर हामीले योभन्दा पहिला पटक पटक ज्ञापन पत्र बुझाउँदा, पत्रकार सम्मेलन गर्दा अनि ध्यान आकर्षण गराउँदा पनि यी नलायकहरूले नसुनेर आज हामीले बाटोमा बसेको 122 दिन भनेको चान्चुने कुरो होइन। र यहाँ तपाईँहरू देख्नुभयो होला, कतिपय आन्दोलनहरू आए, ठुल्ठुला आन्दोलनहरू आए, सबै गए, तर यी नलायक सम्बन्धित मन्त्रीले हामीलाई पटक पटक पत्र काटेर बोलाएर वार्ता पनि गरेर अनि त्यो वार्ता अधुरै छोडेर हामीलाई यो बाटोमा अहिले पनि छोडेको अवस्था छ। त्यस कारणले हामीले यी प्रधानमन्त्री र यी राजकुमार गुप्ता संघीय मामला मन्त्री दुईटै नलायक हो। यो राष्ट्र र यो ओबीसी पार्टी र दलितको लागि होइन, यो हामीहरूको अधिकार दिनलाई किन यिनीहरूले हिचकिचाइरहेछ? के उसको घरको सम्पत्ति माग्या हो? संवैधानिक हक हामीले मागिरहेछ।
त्यस कारणले हाम्रो अधिकार नदिनबाट हामीलाई उत्तेजित बनाउँदैछ। भोलि यिनीहरूलाई देश निकाला गर्न नपरोस्। वादी र दलित ओबिसी जुन दिन आउँछ सडकमा त्यो दिन यिनीहरूलाई घिसारेर घरमा पनि बस्न दिँदैन, यो राष्ट्रमा पनि हामीले बस्न दिँदैन। यिनीहरूलाई घरबाट निकाला गर्छु र यो देशबाट पनि घिसारेर बाहिर पठाइदिन्छु।
हजुर हजुर।
यिनीहरूलाई
तपाईँहरूको आगामी रणनीति के छ अब जबसम्म माग?
आगामी रणनीति हामी तयार गर्दैछु, तपाईँहरूलाई जानकारी गराउँछु चाँडै।
हजुर हजुर
हामी आज एकदम सशक्त रूपले अब जाने। यो शान्तिपूर्ण आन्दोलन हो। 122 दिन भइसक्यो। 122 दिनमा पनि यसले हामीलाई संविधान कुल्चेर यिनीहरूलाई भ्रष्टाचारीमा लिप्त भएका छन्।
हजुर
यिनीहरूलाई खुद सम्पत्ति कसरी कमाउने, यो देशमा कसरी यिनीहरूले आफू पैसा कुम्ल्याएर 84 मिसन यिनीहरूले सफल पार्न खोज्दैछ, त्यो हामी पुरा गर्न दिँदैन। अब 84मा यिनीहरूलाई तह लगाउन हामी पनि आफ्नो मिसन तयार गर्दैछौँ।
हजुर हजुर हजुर। 84मा तपाईँहरू आफ्नो रणनीति तयार पार्दै हुनुहुन्छ त्यसो भए।
हामी तपाईँहरूलाई थाहा छ यो देशमा यो बाधित दलित र ओबिसी गरेर चाहन्छु 135, 1 करोड 35 लाख पपुलेसन छ।
हजुर हजुर
यो मजाक होइन। र यसलाई केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले मजाक सोच्दैछ भने मिसन 2084 होइन 2083मा हामीले देखाउँदैछु। घर घरबाट लखेट छ। बाधित दलित र ओबिसी जब जाग्यो भने, उठ्यो भने कसैसँग यो हुँदैन, यो आन्दोलन साम्य हुँदैन। र यो देश यिनीहरूले पुरै बेचिरहेछ अरू अरू राष्ट्रसँग।
हजुर हजुर
यो पुरै देशलाई खोक्लो बनाइसकेको अवस्था छ।
हजुर हजुर। जसरी भए पनि तपाईँहरूको माग संशोधन समय माग चाहिँ पुरा हुनु पर्यो तपाईँहरूको।
माग हाम्रो जायज माग छ, हाम्रो नजायज माग भए पो जायज माग छ।
हजुर
हाम्रो जायज माग नदिए हामी छोड्छु।
हजुर
उसको बाउको सम्पत्ति मागेको होइन नि, हाम्रो आफ्नो अधिकार मागेको हो। केपी शर्मा ओली र राजकुमार गुप्ताको बाउको हिस्सा मागेको होइन। यो देशको नागरिक हो। हाम्रो अफिस, सरकारी अफिस किन बन्द गर्यो, किन तल्चा लगायो, कर्मचारीहरूलाई किन यहाँ रोडमा फाल्यो, त्यो हामी जायज माग मागेको हो नि। हाम्रो अफिसमा तल्चा लगाउन उसको कहाँबाट अधिकार आयो?
हाम्रा माग पुरा गर,
त्यो हामी लिएर छोड्छु के, आज नभए भोलि, भोलि नभए पर्सि हाम्रो माग पुरा हुन्छ र हामी लिएर छोड्छु।
हाम्रा माग पुरा गर, दलित बाजी र पिछडाका माग पुरा गर, दलित बाजी र पिछडा वर्ग मागहरू पुरा गर।
पुरा गर, पुरा गर,
हाम्रा अधिकारबाट हामीलाई वञ्चित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हाम्रो अधिकारबाट हामीलाई वञ्चित गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलित बाजी र पिछडा वर्गमा पुरा गर, हाम्रा अफिसहरू कार्यान्वयन गर, हाम्रा माग पुरा गर,
पाइँदैन। पति मागेको होइन नि, हाम्रो आफ्नो अधिकार मागेको हो। केपी शर्मा ओली र राजकुमार गुप्ताको बाउको हिस्सा मागेको होइन। यो देशको नागरिक हो। हाम्रो अफिस, सरकारी अफिस किन बन्द गर्यो, किन तल्चा लगायो, कर्मचारीहरूलाई किन यहाँ रोडमा फाल्यो, त्यो हामी जायज माग मागेको हो नि। हाम्रो अफिसमा तल्चा लगाउन उसको कहाँबाट अधिकार आयो?
हाम्रा माग पुरा गर,
त्यो हामी लिएर छोड्छु के, आज नभए भोलि, भोलि नभए पर्सि हाम्रो माग पुरा हुन्छ र हामी लिएर छोड्छु।
हाम्रा माग पुरा गर, दलित बाजी र पिछडाका माग पुरा गर, दलित बाजी र पिछडा वर्ग मागहरू पुरा गर।
पुरा गर, पुरा गर,
हाम्रा अधिकारबाट हामीलाई वञ्चित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हाम्रो अधिकारबाट हामीलाई वञ्चित गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलित बाजी र पिछडा वर्गमा पुरा गर, हाम्रा अफिसहरू कार्यान्वयन गर, हाम्रा माग पुरा गर।
पाइँदैन,
हजुर
सल्लाह गरेर के गर्न मिल्ने के गर्न नमिल्ने सल्लाह पनि नगरेर अहिलेसम्म हामीलाई यो रोडमा बसालिरहेको छ।
हजुर हजुर
यो मन्त्रीका विरुद्धमा हामी 122 दिन होइन, हामी 400 दिन 1200 दिन 12 वर्ष बस्नु पर्यो भने यो अधिकारको निम्ति, यो दलितवादी र पिछडा वर्गको अधिकारको निम्ति हामी मर्नु परेमा, हामी यदि 8-10 जना साथीहरू मर्नु पर्यो भने पनि यो माइती घरमा सरकारको नाममा हामी यो नालायक सरकारको विरुद्धमा हामी आफ्नो शरीरलाई यहाँ कुहाउन र मार्न तयार हुनेछौँ।
हजुर हजुर हजुर
यदि सरकारले हाम्रा मागहरू अझै पनि केही बिग्रिएको छैन, हामी बस्यौँ, हाम्रा मागहरूको लागि बसेका छौँ।
हजुर
सरकारले अझै पनि ध्यान पुर्याएन भने, हाम्रा मागहरूप्रति ध्यान पुर्याएन भने भोलि हामी आत्मदाह गर्छौँ यहाँ सबैले।
हजुर हजुर
भोलिका दिनहरूमा हामी सामूहिक आत्मदाह गरेर वातावरण सरकारले सिर्जना नगरोस्।
हजुर
यो सरकारले त्यो वातावरण सिर्जना गर्यो भने भोलि यसको जिम्मेवार सरकार हुने कि नहुने? यो दलितवादी र पिछडा वर्गको अधिकारलाई लुटेको छ सरकारले, कुल्चिने काम गरेको छ, यसको जिम्मेवार सरकार हुने कि नहुने? सङ्घीय मामला मन्त्री राजकुमार गुप्ता हुने कि नहुने? अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुने कि नहुने? यो राष्ट्र चलाउने राष्ट्रका यी किराहरू हुने कि नहुने? यी पूर्व प्रधानमन्त्रीहरूले यो जवाबदाही हुने कि नहुने? र यी दलित र यी वादी यी पिछडा वर्गका मागहरूलाई उनीहरूले सम्बोधन गर्ने कि नगर्ने? यो हाम्रा नेताहरूको एउटा नेताहरूमा प्रश्नको चिन्ह खडा छ। यदि दलितवादी र पिछडा वर्गका मागहरूप्रति सरकार जिम्मेवार भएन र यी लायक जायज मागहरूलाई सम्बोधन गरेन भने यो समुदाय भोलिका दिनमा यसको जिम्मेवारी सरकार हुने कि नहुने? यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, माननीय मन्त्रीज्यू, तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। अब हाम्रो यो सह्यको धेरै धैर्यता छैन, हामी धेरै धैर्यता गर्दैनौँ। हामी मर्नुपर्ने मार्नुपर्ने के गर्नुपर्ने हो? तपाईँले हाम्रा मागहरूलाई सम्बोधन गर्नु भएन भने हामी त्यहाँ तयार हुनेछौँ। माननीय मन्त्रीज्यू, यो तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। तपाईँले पिछडा वर्गको नेतृत्व गरेर मन्त्री बन्नुभएको छ। तपाईँ पिछडा वर्गको समुदायको नेतृत्व गर्नुभएको छ। पिछडा वर्ग अहिले यहाँ रोडमा छ, 122 दिनसम्म पिछडा वर्ग रोडमा छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले भोट पिछडा वर्गको ल्याउनु भयो। तपाईँ पिछडा वर्गको समाजवादीसम्म एउटा चाहिँ समावेश नेताको रूपमा तपाईँ चाहिँ पिछडा वर्गको प्रतिनिधित्व गरेर मन्त्री बन्नुभयो। अहिले पिछडा वर्ग यति दिनसम्म रोडमा बसिरहँदा तपाईँ त्यो एउटा आलिसान महलमा बसेर एउटा यही जनताको यही समुदायको भोट लिएर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आउनु पर्दैन, तपाईँको नैतिकता छैन, तपाईँको अलिकता चाहिने मानवीयता छैन। हामी 122 दिन भनेको सामान्य कुरा हो, रोडमा बस्नु 122 दिन सामान्य कुरा हो, तपाईँ आफै भन्नुहोस् हो। हामी 122 दिन बस्दा अहिले मैले पेन किलर खाएर म बोलिरहेको छु तपाईँसँग। मलाई ज्वरो आएको छ, मेरो स्वर सुकेको छ, म शारीरिक रूपमा अस्वस्थ छु। सरकार कहाँ छ? यो पिछडा वर्गवादी सरकारको जनता हो कि होइन? हामी यहाँको जनता हो कि होइन? यो राजकुमार गुप्ताजीलाई मेरो प्रश्न छ, तपाईँ भोलि तपाईँको क्षेत्र पिछडा वर्गको क्षेत्रमा जाने कि नजाने? भोलि तपाईँलाई पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? दलितवादी र पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? यो तपाईँको मन्त्री पद भनेको तपाईँको लाइफ टाइम होइन, तपाईँको मन्त्री पद क्षणिक हो। तपाईँको मन्त्री पद चाहेमा 1-2 दिन 2, 4, 5, 7 दिनभित्र मात्रैमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले यो 2, 4, 5, 7 दिन महिना जनताको लागि काम गरेर जानुहोस्, राम्रो काम गरेर जानुहोस्, जनपक्षीय काम गरेर जानुहोस्। तपाईँको समुदाय, तपाईँको वर्ग र तपाईँको चाहिँ एउटा चाहिँ समुदायको निम्ति काम गरेर तपाईँ जानुहोस्, राम्रो काम गरेर जानुहोस्। यो तपाईँको लागि भलाइ हुनेछ। भोलिका दिनमा फेरि तपाईँ अर्को मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएको मान्छे हुनुहुनेछ। यदि तपाईँले यी 3, 5, 7 मागहरूलाई सम्बोधन गर्नु भएन भने यी दलित र वादी पिछडा वर्ग सय सय करोड जनताको माग तपाईँले सम्बोधन गर्न सक्नु भएन भने र गर्नु भएन भने खबरदार मन्त्री 84 आउँदैछ। 84मा तपाईँ चाहिँ फेरि लड्न जाने हो नि, जनता कहाँ जाने हो नि? जनताले तपाईँको हैसियत देखाइदिन्छ फेरि। त्यति बेला तपाईँ के भन्नुहुन्छ? तपाईँले पिछडा वर्गसँग भोट माग्न जाँदा के भन्नुहुन्छ? दलितवादी र पिछडा वर्गसँग तपाईँ भोट माग्न जाँदा मैले तिमीहरूको काम गरेँ, मैले तिमीहरूको चाहिने एउटा मागलाई सम्बोधन गरेँ, ल अब मलाई भोट दिनुहोस्, म तपाईँको अधिकारको निम्ति केन्द्रमा लडेँ, अब तपाईँलाई मलाई जिताउनुहोस्, म फेरि अर्को मन्त्री बनेर तपाईँकै काम गर्छु भनेर जानुहुन्छ कि?
हजुर।
तपाईँ भोलि तपाईँलाई त्यो समुदायमा जुत्ताको माला लगाउन तपाईँ तयार हुनुहुन्छ?
हजुर।
तपाईँले राम्रो काम गर्नुहोस्, यो मेरो तपाईँलाई सुझाव छ, हामी आन्दोलनकारीहरूको तपाईँलाई सुझाव हो। 84 धेरै टाढा छैन, अब 1.5-2 वर्ष मात्रै बाँकी छ। 84मा हामी नै हो तपाईँको कार्यकर्ता, हामी नै हो तपाईँको भोटर, हामी नै हो तपाईँको चाहिने जनता।
हजुर।
भोलि हामीले तपाईँ जहाँ जुन क्षेत्रबाट उठ्नु भएको छ त्यो क्षेत्रमा गएर कालो कालो झन्डा र जुत्ताको माला तयारी गर्नु नपरोस् मन्त्रीज्यू।
हजुर।
यो तपाईँलाई हेक्का होस्। तपाईँ अब बढीमा 3 महिना बस्नुहुन्छ मन्त्रीको कुर्सीमा।
हजुर।
यो 3 महिनालाई सदुपयोग गर्नुहोस्। तपाईँका धेरै चाहिने काण्डहरू आइसकेका छन् बाहिर, 3 महिना पनि नजान सक्छ। हामी दलितवादी र पिछडा वर्गको माग पुरा गर्नुभयो भने तपाईँलाई 122 दिन हामी यो रोडमा बसेका छौँ। भोलि यहीँदेखि, यही रोडदेखि तपाईँको हामीले चाहिँ फुल माला ल्याएर तपाईँको क्वार्टर तपाईँको घरसम्म आएर हाम्रो काम, हाम्रो राम्रो काम गरिदिनु भयो भनेर हामीले तपाईँलाई चाहिँ जय जयकार गर्नेछौँ।
हजुर।
र वादी र पिछडा वर्ग र दलितको अधिकारको निम्ति लड्नु भएको रहेछ भन्ने हामीलाई भाव हुनेछ। यो समुदायले तपाईँलाई जय जयकार गर्नेछ मन्त्रीज्यू भन्दै हामी आज यत्रो दिन हुँदा हाम्रा आँखाबाट आँसु झर्छन् तपाईँसँग कुरा गर्दा बोल्दा।
हजुर। हजुर।
हाम्रा साथीहरू 10-15 जना साथीहरू अहिले हस्पिटलमा हुनुहुन्छ, घरमै रेस्ट गरेर बस्नुभएको छ बिरामीको कारणले।
हजुर।
गाडीको धुलो धुवा छ, यस्तो बर्खा मास छ, यो सिजनेबल एउटा बर्खा पानी झरिरहेको बर्खा मासमा अवस्थामा पनि हामी तपाईँको विरुद्धमा रोडमा छौँ। अब हामीलाई रोक्नुहोस्, तपाईँले रोक्नुहोस् हामीलाई, हामीलाई आन्दोलन गर्नबाट रोक्नुहोस्।
अब तपाईँहरू हजुर।
कसरी रोक्नुहुन्छ त्यो तपाईँले जान्नुहोस् आफै।
हजुर। अब तपाईँहरू ओबिसीको माग भन्दा पनि सम्माननीय मन्त्री राजकुमार गुप्ताको विरुद्धमा हो तपाईँहरू अहिले?
हामी उहाँ व्यक्ति विरुद्धमा होइन, हामी कोही प्रधानमन्त्रीको विरुद्धमा होइन, हामी मन्त्री राजकुमार गुप्तासँग हाम्रो कुनै लेनदेन छैन।
हजुर। तपाईँले हजुर। हजुर।
हाम्रो लेन छ त हाम्रो समुदायको मागप्रति लेन छ उहाँसँग, हाम्रो उहाँसँग then छैन। उहाँले हामीलाई दिनु पर्यो, उहाँले दिने होइन, हामीलाई संविधानले दिएको छ, संविधानले हामीलाई अधिकार दिएको छ।
हजुर।
यो संविधानमा लेखेको अधिकारलाई उहाँले कुल्चिन खोज्नु भएको छ।
हजुर।
उहाँको नेतृत्वमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ।
हजुर।
यी तीनवटा विकास समिति उहाँको नेतृत्वमा छ। सर्वस्व उहाँको अधिकार सम्पन्न उहाँ नै हो। यो समितिहरूको सङ्घीय मामिला मन्त्रालयको उहाँ एउटा सर्वस्व उहाँको अधिकार सम्पन्न भयो हुनाले हामीले मन्त्रीज्यूलाई नै इन्डिकेट गरेर बोल्नुपर्ने बाध्यता सिर्जना भएको हो।
हजुर।
उहाँसँग हाम्रो व्यक्तिगत कुनै पनि छैन, तर हामीलाई संविधानले दिएको माग, संविधानले दिएको अधिकार, संविधानले सुनिश्चित गरेको यो दलित पिछडा वर्ग र वादीका अधिकारहरू उहाँले कुल्चिन पाउने उहाँको अधिकार पनि छैन क्या, बुझ्नुभयो नि?
हजुर। हजुर। भनेपछि राजकुमार गुप्ता सम्माननीय मन्त्री राजकुमार गुप्ताकै कारण तपाईँहरूको माग पुरा नभएको हो त?
उहाँको अधिकार पनि नभएको हुनाले उहाँले हामीलाई चाहिँ यो दिनु पर्यो भन्ने हो। हामीलाई लागेकै त्यही छ, उहाँकै कारणले हाम्रो मागहरू पुरा नभएका हुन्।
हजुर।
किनभने उहाँ नै हाम्रो सर्वश्रेष्ठ हो, उहाँ नै अधिकार सम्पन्न हो।
हजुर। हजुर।
हाम्रा यी तीनवटा विकास समितिको अध्यक्ष नै उहाँ हो क्या।
हजुर। हजुर।
अध्यक्ष नेगेटिभ भयो भने त मागहरू पोजिटिभ हुने कुरा भएन नि।
हजुर।
त्यो भए हुनाले उहाँको दिमागको ढक्कन खुलोस्, उहाँको त्यो बुद्धि खुलोस्, यी वर्ग र यी पिछडा वर्गवादी र दलितका मागहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने उहाँको दिमाग चलोस् र उहाँले चाहिँ नि हाम्रा मागहरूलाई पुरा गर्नुहोस् भन्ने हाम्रो धारणा छ।
अब तपाईँहरूले अब सम्माननीय मन्त्री राजकुमार गुप्ताज्यूलाई चाहिँ जुत्ताको माला तयार पार्दै हुनुहुन्छ त्यसो भए?
यदि यो तीनवटा विकास समितिहरू पुनर्स्थापित भएनन्, सञ्चालन भएनन्, अवकाशित कर्मचारीहरू 27 जना छन्, यी कर्मचारीहरूलाई निरन्तरता दिइएन र उहाँ फेरि चुनावमा आउने अवस्था सिर्जना भयो भने त्यो क्षेत्रका जनता हामी हौँ।
हजुर। हजुर। हजुर।
उहाँलाई हामीले फुलमालाले स्वागत गर्दैनौँ। हाम्रो काम नगर्ने अनि फुलमालाले स्वागत गर्ने हुन्छ र भने क्या।
हजुर। हजुर।
काम गर्ने मान्छेलाई पो फुलमाला, राम्रो काम गर्नेलाई पो फुलमाला लाउने हो त, नराम्रो गर्नेलाई जुत्ता हान्ने, जुत्ताको फुलमाला लगाउने न हो, कालो मोसो दल्ने र उसलाई सामाजिक रूपमा बहिष्कार गर्ने र उसलाई उम्मेदवारबाट उसलाई त्यहाँबाट चाहिँ हाम्रो क्षेत्रबाट उसलाई बहिष्कार गर्ने र हामी राम्रो काम गर्ने मान्छेलाई छान्ने त जनताको कामै हो।
हजुर। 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 हजुर।
त्यसैले गर्दा राजकुमार गुप्ताको ठाउँमा फलानु गुप्ता आए पनि, हरिकुमार गुप्ता आए पनि, रामकुमार गुप्ता आए पनि काम चाहिँ राम्रो गर्नु पर्यो।
हजुर।
यो समुदायको विषयमा काम गर्नु पर्यो। हामी उहाँलाई फुलमाला लाउँछौँ।
हजुर।
यदि तीले पनि गरेनन् भने हामी जुत्ताकै माला लगाउँछौँ।
हजुर। म्याम नमस्कार। के तपाईँ तयार हुनुहुन्छ राजकुमार गुप्ता सम्माननीय मन्त्रीज्यूलाई जुत्ताको माला लगाउनको लागि?
हामी अहिले होइन, हामी पहिल्यैदेखि उहाँलाई हजुर जी हजुर गर्दा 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 होइन, उहाँले चाहिँ हामीलाई पहिलो दिनमा चिया कफी खुवाएर एकदम यसो हामी त एकदम खुसी थियौँ होइन।
हजुर।
तर के हुन्छ भनेपछि यो आन्तरिक रूपमा चाहिँ उहाँले यो ठ्याक्कै किन उल्टा गरिदिनु भयो होइन। त्यसैले गर्दाखेरि हामी एकदम तयार छौँ। हामीले राजकुमार गुप्तालाई के भन्छौँ भनेपछि 104 दिन 2 दिन भनेको 4 महिना 2 दिन भयो होइन। यत्रो दिनसम्म हामी सबैजना अहिले कोही पनि सन्चो छैनौँ, कोही बिरामी, कोही ज्वरो आइरहेछ, कोहीलाई डाइरिया भइरहेछ होइन। त्यसले गर्दाखेरि पनि अझै पनि हाम्रो राजकुमार गुप्ताजी आएर के कस्तो छ भनेर, किनभने ओबिसी पिछडा वर्गवादी समुदायको नेतृत्व गर्ने त उहाँ हुनुहुन्छ नि त होइन, राजकुमार गुप्ता हुनुहुन्छ। उहाँले आएर अहिलेसम्म के कस्तो भएको छ भनेर चालचुल गर्नुभएको छैन। हामी उहाँलाई पटक पटक गएर भेट्यौँ होइन, तर उहाँले यो कुरालाई अझसम्म कार्यान्वयन गर्नु भएन। नगर्दाखेरि के गर्ने भन्नु न? हामीले भोट दिएर उहाँलाई अहिलेसम्म यहाँ यो लेभलमा आएर एसीको के अरे एसी खाएर मजाले भित्र बस्नुभएको छ मन्त्रालयमा होइन। अनि हामी जनताहरू चाहिँ यहाँ आएर रोडमा भोको प्यासो नाङ्गो।
हाम्रा माग पुरा गर,